2026 जनवरीदेखि डिसेम्बरसम्म भने यी 7 राशि भएका व्यक्तिहरूको भाग्य भने सूर्यको जस्तै चम्किनेछ, प्रदान गर्नेछन् अलौकिक शक्ति र कृपा प्राप्ति हुनेछ। सूर्यनारायण, बृहस्पति ग्रह, त्यस्तै गरेर शनिको विशेष कृपा प्राप्ति हुँदैछ यी 7 राशि भएका व्यक्तिहरूलाई। गरिएको कर्म पूर्ण बन्दैछ भने रोकिएका कामहरू पूर्ण बन्दै जाने योगहरू सन् 2026 मा विशेष गरेर रहनेछ र नेपाली वर्ष 2083 मा पनि यी राशि भने विशेष गरेर भाग्यवान, ज्ञानवान, विद्वान अनि धनवान भने अवश्यमेव रहिरहनेछन्। अवश्यमेव यस कृति भने प्राप्ति गर्ने तपाईको ठूलो सपना साकार हुँदैछ र तपाईका विगतका केही कुराहरूलाई, विगतका केही कार्यहरूलाई भने सुधार अवश्यमेव गर्न सक्नुपर्नेछ। तपाईले जुन रिसाउनुहुन्थ्यो रिसाइको बानीलाई छोड्नुपर्ने हुने गर्दछ र तपाई जुन फजुल खर्च थियो फजुल खर्चलाई कटौती गर्नुपर्नेछ। तपाई झस्किएर बोल्नुहुन्थ्यो त्यो बानीलाई तपाईले त्याग्नुपर्नेछ। 2026 अवश्यमेव तपाईको उज्जवल अनि सफल बन्नेछ। मित्र अनि महानुभावहरू सबैलाई इस्वी सम्वत 2026 सन् 2026 अत्यन्त मङ्गलमय बनोस्। हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ र तपाईका 2025 का अधुरा कामहरू 2026 मा पूर्ण प्राप्ति होस् र नयाँ लक्ष्य, नयाँ बाटो, नयाँ ज्ञान र नयाँ विचार सदैव प्राप्ति भइरहोस्। यही नै अनन्त अनन्त शुभकामना। भगवानको कृपा आशीर्वाद सदैव बनिरहोस्, यही नै कामना। र कुन कुन राशि रहेका छन् त? हुन त हरेक वर्षहरू ग्रहको आफ्नो आफ्नो राशि परिवर्तन गर्ने गर्दछन्, आफ्नै चक्र अनुसार घुमिरहने गर्दछन्। तर हाम्रो जब जन्म कुण्डलीमा ग्रहहरू खराब चल्दछन् र खराब ग्रहको दशा समय आउँछ र त्यही समयमा त्यही ग्रह यदि खराब भएर हाम्रो जुन जन्म राशिबाट यदि गोचर गर्दछ भने हामीलाई मृत्युतुल्य कष्टहरू प्राप्ति हुने गर्दछ, धनजनको क्षति हुने गर्दछ, शारीरिक कष्ट प्राप्ति हुने गर्दछ र साथसाथै व्यक्तिहरूलाई अनावश्यक रूपमा जुन झुटा आरोप प्राप्ति हुने गर्दछ र प्राप्ति गरेको पद पनि नासिने योगहरू विशेष गरेर बन्ने गर्दछ। र यी 7 राशि भएका व्यक्तिहरूलाई यिनलाई पनि म भन्छु, गङ्गाजीमा नुहाएर यिनी पवित्र भएका हुन् भनेर म पनि भन्न सक्दिनँ। यी राशिहरूलाई पनि कसैको शनिको दशा चलिरहेको होला, गोचरमा शनि अरिष्ट होलान् र यिनीहरूको भाग्य नै फेरिन्छ, भविष्य नै बदलिन्छ भनेर भन्ने होइन। तर पनि यदि राम्रो कर्म गर्नुभएको छ भने, सच्चा कर्म सच्चा प्रेम व्यक्तिहरूमा रहेको छ भने अवश्यमेव 2026 मा यी भने बाजी अवश्यमेव राख्नेछन्। शनिको 7.5 अथवा अढैया दशा पनि तपाईको लागि वरदान साबित हुनेछ। अमृतभन्दा अमृत फल, शुभभन्दा शुभ फल प्राप्ति गर्दैछन् यी 6 राशि। कुन कुन रहेका छन् त ती राशिलाई भने सुरु गर्नुभन्दा पूर्व तपाई पनि यो च्यानलमा नयाँ हुनुहुन्छ, भर्खरै भिडियोलाई हेर्दै हुनुहुन्छ भने अवश्यमेव भिडियोलाई माया अवश्यमेव गर्नुहोला र भिडियोलाई एक लाइक, च्यानललाई सब्सक्राइब र कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर पनि लेख्न नभुल्नुहोला, किनकि 2025 भनेको तपाईको धन ऐश्वर्य र सुख शान्ति समृद्धिले सदैव भरिभराउ बनिरहोस् अथवा कुबेरको विशेष गरेर कृपा प्राप्ति होस्। यही नै उद्देश्यले तपाईले लक्ष्मी माता की जय भनेर पनि लेख्न सक्नुहुनेछ। र सबैभन्दा यहाँ पहिलो राशि रहेको छ, जुन 2026 को सबैभन्दा पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि 2026 मा भने शनि, बृहस्पति, राहु, केतु यी 4 ग्रहको राशि परिवर्तनले भने तपाईको जीवन अवश्यमेव बेग्लै परिवर्तन रहनेछ। तपाई दुःखमा हुनुहुन्थ्यो, सुख प्राप्ति गर्दै हुनुहुन्छ। तपाईले जीवनले आनन्दता प्राप्ति गर्दै हुनुहुन्थ्यो, मोक्ष प्राप्ति गर्दै हुनुहुन्छ। अत्यन्त शुभ रहेको छ। गरिएका कामहरू पूर्ण बन्दै जानेछन् भने साथी भाइ, इष्ट मित्र, परिवार, स्वजनहरूबाट पनि एउटा आशा अनुसारको, अपेक्षा अनुसारको फल प्राप्ति गर्दै हुनुहुन्छ। र तपाईले 2025 सालमा कुनै पनि खेतमा जुन फसल, जुन भनौँ न एउटा वस्तुहरू रोप्नु भएको थियो, 2026 मा प्राप्ति गर्दै हुनुहुन्छ। भन्नुको मतलब बुझ्नुभयो होला नि, तपाईले केही समयदेखि केही कार्य गरिरहनु भएको थियो, त्यसको प्रतिफल नतिजा तपाईले प्राप्ति गर्न सक्नु भएको थिएन भने अब 2026 मा आएर तपाईलाई त्यो सफलता अनि त्यो फल तपाईले अवश्यमेव प्राप्ति गर्न सक्नुहुनेछ। अत्यन्त त्यो फल तपाईको मिठो रहेको छ, स्वादिलो रहेको छ। परिवारलाई सुखी बनाउने र मनलाई पनि आनन्दता अनि शान्त प्राप्ति गर्ने शुभ योगहरू पनि बनिरहेको छ मेष राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि। जुन यहाँ दोस्रो राशि रहेको छ मित्र अनि महानुभावहरू, जुन राशि रहेको छ सिंह राशि, जुन 2026 मा भने अत्यन्त शनिको अढैया दशा भए तापनि शनिको अढैया दशा तपाईको लागि वरदान साबित हुनेछ र तपाईको जीवनहरूमा अमृत फलहरू प्राप्ति गर्दै रहनेछ। र तपाईले कुनै विद्वान गुरुसँग पनि यदि हेराउनु होला र तपाईको जन्म कुण्डलीमा यदि शनि कमजोर रहेका छन्, शनि अरिष्ट रहेका छन् भने 2026 पनि तपाईको लागि भने जुन न प्रगति न निराश भन्ने जस्तै तटस्थ हिसाबले जस्तो हुनुहुन्थ्यो त्यस्तै रूपमा पनि 2026 जानेछ भने जुन कर्म क्षेत्र भने राम्रो हुनेछ। लगानी गरिएका क्षेत्रहरूबाट जुन लगानी गरिरहेको व्यापारहरूलाई सहज हिसाबले तपाईँले उठाउन सक्नुहुन्छ भने जुन कार्यसिद्धि र सफलता प्राप्ति गर्ने शुभ योग भने 2026मा सिंह राशि भएका व्यक्तिहरूलाई पनि अवश्यमेव प्राप्ति हुँदैछ। तर शनिको अढैया दशा प्राप्ति भएको कारणले गर्दा, शनिको अढैया दशा रहेको कारणले गर्दा तपाईँले नजिक हुनुभएको विद्वान गुरुद्वारा तपाईँले आफ्नो जन्म कुण्डलीलाई अवश्यमेव परीक्षण गरेर त्यसलाई यदि अरिष्टतालाई शान्त गर्नुपर्नेछ भने जप, पाठ, हवन आदि कार्यहरू गरेर त्यसलाई भने शुभ फल प्राप्ति गर्न सक्नुहुनेछ। अब जुन तेस्रो राशि रहेको छ यहाँ तुला राशि। तुला राशि हुने महानुभाव हुने व्यक्तित्वहरूका लागि इस्वी सम्वत 2026 पनि विशेष गरेर हर्षपूर्ण, उल्लासपूर्ण, उमङ्गपूर्ण र खुसियालीका साथ भने 2026 बित्नेछ। यहाँमा म ढुक्क रहेको छु र तपाईँको राशि पनि तुला राशि परेको हो भने अवश्यमेव कमेन्ट गरिहाल्नुहोला है। तपाईँको लाभदायक समय रहेको छ, अधुरा कामहरू पूर्ण बन्ने योगहरू बनिरहेको छ भने निराशालाई आशामा बदल्न सक्नुहुनेछ भने इच्छा आकांक्षाहरू पुरा हुनेछन् र जीवनहरूमा, क्षेत्रहरूमा, कार्य, व्यापार, व्यवसाय क्षेत्रहरूमा लाभ प्राप्ति गर्ने र हरेक क्षेत्रहरूबाट लाभान्वित हुन सक्ने शुभ समय भने 2026 भने तुला राशि भएका व्यक्तिहरूका लागि पनि अत्यन्त राम्रो, अत्यन्त शुभ योग, विशेष गरेर सिद्धि योग प्राप्ति हुँदैछ। जुन अब अर्को चौथो जुन राशि रहेको छ यहाँ रहेको छ धनु राशि। धनु राशि भएका व्यक्तिहरूलाई पनि उच्च सफलता प्राप्ति गरेर उच्च ज्ञान प्राप्ति हुँदैछ र ठाउँ ठाउँहरूबाट प्रशंसा बटुल्दै हुनुहुन्छ। तपाईँ एकाएक लोकप्रिय व्यक्तिको रूपमा उदाहरणित पनि विशेष गरेर बन्न सक्नुहुन्छ। राजनीतिक वृत्तमा उभिएका व्यक्तिहरूले राजनीतिक क्षेत्रहरूलाई पनि गरिमामय पद प्राप्ति गरेर अथवा राजनीतिक वृत्तलाई पनि अगाडि बढाउन सक्नुहुन्छ भने समाजमा पनि एउटा नाम, समाजमा पनि एउटा प्रतिष्ठित र समाजमा पनि एउटा समाजको अगुवा व्यक्ति भएर अगाडि बढ्ने शुभ योग बनिरहेको छ। धनु राशिलाई पनि उच्चका बृहस्पतिले मान सम्मान पद प्रतिष्ठाहरू प्राप्ति हुँदै जानेछ भने चारैतिरहरूबाट सफलताका बाटाहरू चुमिँदै जाने स्थिति बनिरहेको छ। धनु राशिलाई पनि अत्याधिक लाभ प्राप्ति हुँदैछ। अब विचार गरौँ पाँचौँ राशि जुन रहेको छ यहाँ रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि इस्वी सम्वत 2026 भने तपाईँको वरदान साबित नै रहिरहनेछ, किनकि अपार धन सम्पत्ति प्राप्ति गर्ने र गजकेसरी योग पनि तपाईँको केन्द्रवर्ती भएर राजयोग बनिरहेको छ र तपाईँका सन्तानका इच्छा अभिलाषा आकांक्षाहरू थिए भने 2026मा पनि पूर्ण बन्दैछ। र तपाईँले कुनै ठाउँहरूमा लगानी गर्नुभएको थियो, कुनै ठाउँमा धन पैसाहरू फँसेको थियो भने तपाईँले पूर्ण रूपमा प्राप्ति गर्ने र तपाईँको इच्छा सिद्धि प्राप्ति गर्ने शुभ योग भने यहाँ कुम्भ राशि भएका व्यक्तिहरूलाई पनि विशेष गरेर रहेको छ मित्र अनि महानुभावहरू। अब रहेको छ छैठौँ राशि, जुन राशि हो मिथुन राशि। जुन छैठौँ राशि अन्तर्गत पर्दछ मिथुन राशि। मिथुन राशि भएका व्यक्तिहरूले पद बढ्ने, मान बढ्ने, प्रतिष्ठा बढ्ने, सन्तानमा सुख बढ्ने, विद्या बढ्ने, धन बढ्ने, विदेशका कामहरू पूर्ण बन्ने, हरेक क्षेत्रहरूमा वृद्धि र सफलताका योगहरू भने मिथुन राशि भएका व्यक्तिहरूलाई पनि विशेष गरेर शुभ रहिरहेको छ। बाणीमा सिद्धता रहिरहने गर्दछ भने शुद्ध विचार, शुद्ध भावना र शुद्ध कार्यले गर्दा तपाईँको जीवन भने शुद्धताले गर्दा र धर्मको एउटा धर्म ध्वजले गर्दा तपाईँलाई भने उत्कृष्ट भने लाभ प्राप्ति गर्ने शुभ योगहरू बनिरहेको छ। मिथुन राशि भएका व्यक्तिलाई पनि 2026 अत्यन्त लाभकारी रहेको छ। अनि सातौं अनि अन्तिम राशि रहेको छ यहाँ मकर राशि। मकर राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि धेरै समयका निराशालाई आशामा बदल्न सकिनेछ भने चौतर्फी लाभका मार्गहरू बन्दै जानेछन् भने त्यस्तै गरेर जुन शरीरहरूमा पराक्रम, ऊर्जा, ज्ञान, विद्याले भने परिपूर्णता प्राप्ति गरिन सक्नेछ। प्रेमहरूमा सफलता प्राप्ति गर्नेदेखि लिएर हाम्रा धार्मिक कार्यहरू र साथसाथै हाम्रा माङ्गलिक यात्राहरू पनि तय हुनेछन् र देश देशान्तरसम्मको यात्राहरू नयाँ ठाउँहरूमा नयाँ वेशभूषा, नयाँ भाषा, नयाँ संस्कार, नयाँ संस्कृतिसँग घुलमेल भएर जीवनलाई पनि एउटा परिवर्तनको मार्गमा अगाडि बढ्ने एउटा साहस, उमङ्ग र ऊर्जाहरू पनि थपिँदै जानेछ, जुन मकर राशि भएका व्यक्तिहरूलाई अत्यन्त राम्रो रहेको छ। यी मकर राशि भएका व्यक्तिहरूले पनि हरेक ठाउँहरूबाट बाजी पनि अवश्यमेव मार्दैछन्। ठुलो सफलता, ठुलो साथ, ठुलो प्रेममा सफलता भन्ने जस्ता हरेक क्षेत्रहरूबाट पनि लाभको उदय भने मकर राशि भएका व्यक्तिहरूलाई पनि विशेष गरेर प्राप्ति हुँदैछ र 2026मा।